चोर औँला शीर्षकको कविता छ। साहित्य गोष्ठमा योभन्दा अगाडि प्रकाशन भएको रहेछ हुन्छ। गद्यमै छ यो पनि। प्राय हामी कसैले चोर औँला देखायो भने त्यसलाई दुश्मनै ठानिहाल्छौँ, आफूले चाहिँ देखाइहाल्छौँ। फेरि आफ्नै चोर औँला आफूतिर फर्क्यो भने कस्तो हुन्छ होला, अरूले देखाएको चोर औँला मेरो लागि कस्तो हुन्छ होला, हाम्रो लागि कस्तो बन्नुपर्छ होला भन्ने एउटा कवि मनले यसरी भन्छ। औँला हरदम हरदम गरिरहन्छ मलाई खबरदारी, मिठो सपना देख्दा देख्दै अनिदै जुरुक्क उठाएर पठाएको छ कठिन जङमा। यो ठडिन्छ म ढल्न लागे पनि, म मातिए पनि छल्न लागे पनि, बाँकी सपना सम्झाउँदै मेरै नाकतिर ठडिन्छ, मेरै नाकतिर सोझिन्छ। यो ठडिँदा झस्कन्छन्, तर्कन्छन् र मुरमुरिन्छन् मान्छेहरू। यो ठडिँदा झस्कन्छन्, तर्कन्छन् र मुरमुरिन्छन् मान्छेहरू। मलाई ठाडो छ भन्ने आरोप लाग्छ। ठाडा धरहरा र सगरमाथा पनि त छन्, ठाडा धरहरा र सगरमाथा पनि त छन्। तिम्रो चोर औँला ठाडो हुँदा म उठ्छु भने म ठाडो नै सही, मलाई चोरी औँला मनपर्छ। अझ भनौँ मलाई अरूको भन्दा मेरै चोरी औँला मनपर्छ। धेरै प्रतिस्पर्धा त मेरो मैसँग हुन्छ। मलाई ठिङ्ग उभिनु बाँकी नै छ। मलाई खबरदारी गरिरहनु चोरी औँला, मलाई खबरदारी गरिरहनु। धन्यवाद। मेरो समय पनि लगभग लगभग हुन लाग्यो होला होइन। यसरी एकोहोरो वाचन गरिराख्ने मेरो अभ्यास थिएन। यहाँहरूलाई बोर भएको छ छैन, नमानेर सुनिदिनु भएको छ। म निकै खुसी छु, उत्साहित छु। शीर्षक छ हिमाल। यो पनि पञ्चचामर छन्दमै रहेको छ। हिमालको चिसो हावा बहेमा स्वर्ग पाउँछु, सबै भुली म वेदना उमङ्गले रमाउँछु। हिमालको हावा कतै बहेमा स्वर्ग पाउँछु, सबै भुली म वेदना उमङ्गले रमाउँछु। बिहानकी उषा यतै नवीन चेतना भरी उदाउँछे झिलिमिली हिमालयो बलेसरी। बगाइदे नदी यहाँ पुरै कलङ्क साफ होस्, तराईमा त भोक हो भण्डार होस् अपार होस्। उचाइ बढे झनै सुवीर वीर जातिको पहाडको मधेसको तिमी भयौ र देश भो। आकाशमा चुमी तिमी पहाडमाथि पोखिने, आकाशमा चुमी तिमी पहाडमाथि पोखिने। ललाटमा चुमी सधैँ छ मोहनी लगाउने, नपाई सक्नु देश यो छ अन्त काहीँ भेटिए, नपाई सक्नु देश यो छ अन्त काहीँ भेटिए। म बाजी राख्न सक्छु यही हिमालको बुझिलिए, नपाई सक्नु देश यो ल अन्त काहीँ भेटिए, म बाजी राख्न सक्छु यही हिमालको बुझिलिए। यस्तो हिमाल भएको मेरो देश अन्त यत्तिको राम्रो छैन भन्ने कुरा यसमा छ। नेपाल शीर्षकमा छ। यो कविता वाचन गरेर यहाँहरूबाट बिदा हुनेछु। प्राकृतिक भौगोलिक सौन्दर्यसँगै सम्बन्धित कविता हो। नेपाल शीर्षक नेपाल रह्यो र यो मालिनी छन्दमा रहेको छ। उपर छ रजनीको हार हो वा दिवार, तल तल सुन फुल्ने स्वर्ग झैँ यो अपार। उपर छ रजनीको हार हो वा दिवार, तल तल सुन फुल्ने स्वर्ग झैँ यो अपार। चमचम कति राम्रो हेर हाम्रो हिमाल, अनि मन मन प्यारो बन्छ प्यारो नेपाल। कल कल जलधारा बग्दछन् माथिबाट, मग मग छ सुगन्धी कस्तुरीको सुवास। ढकमक गिरी छोपी फुल्छ लाली गुराँस, अनि वन वन कोइली गाउँछे गीत खास। बर पिपल छ जोडा हमकने पंख जैले, बर पिपल छ जोडा हमकने पंख जैले, अनि भन न कसोरी भुल्नु यो देश मैले, अनि भन न कसोरी भुल्नु यो देश मैले। अब अरू किन खोजु स्वर्ग मैले धरामा, सत सत जुग रोजु यही म नेपालमा। अब अरू किन खोजु स्वर्ग मैले धरामा, सत सत जुग रोजु यही म नेपालमा, सत सत जुग रोजु यही म नेपालमा। हस्, धन्यवाद।
जोड्न चाहे। आज वाचन गरिएका रचनाहरूको समीक्षासहित आफ्नो मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका समीक्षक एवं राप्ती साहित्य परिषद केन्द्रका अध्यक्ष डाक्टर टीकाराम उदासीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहे।
एवं नभनौँ। यस एकल रचना वाचनका अध्यक्षज्यू, प्रमुख अतिथि, आजका मुख्य नायक कवि पुष्कर रिजालज्यू, अन्य अतिथिहरू र यहाँ सहभागी सबै कविहरू केशव थापाज्यू, त्यस्तै गरेर डाक्टर प्रेम योगीज्यू लगायत सबैलाई म सम्बोधन गर्न चाहन्छु। र आज हामीले भर्खर एकजना कवि, नयाँ त होइन तर दाङको लागि अलि नयाँ एकजना कविको हामीले आज कविता सुन्यौँ सरसर्ती। र यो कविता जुन वाचन भए, कविताको वाचन भइसकेपछि यहाँहरूले आफ्नो किसिमले यसलाई मनमा लागिरह होला, एउटा भाव, एउटा अनुभूति, एउटा प्रतिक्रिया जमिराख्या होला। र मलाई पनि त्यही एकजना भनौँ न एउटा श्रोताको रूपमै हो, के लाग्यो त मलाई, के लाग्यो, म त्यसको थोरै कुरा राख्न चाहन्छु। र यहाँ कतिपय लाग्न सक्छ कि पुष्कर रिजाल वास्तवमा को हो, हो को होइन, आएर कविता वाचन गरेर गएपछि कतिपय जिज्ञासा हुनसक्छ पुष्कर रिजाल को हो भनेर। थोरै मैले यो सुरुमै राख्नु पर्थ्यो वास्तवमा, यो सुरुमै स्वागतको क्रममा अथवा सुरुमै र मैले थोरै परिचय राखेर आज वाचन गरेको कविता बारेमा आफ्नो कुरा भन्नेछु। पुष्कर रिजाल पुष्प जन्मिएको चाहिँ प्युठान हंसपुर 1 प्युठान जन्मिएको, स्थायी निवास अहिले घोराई 17 बर्गदी र अहिले चाहिँ नेपालगञ्जमा कार्यरत। नेपालगञ्ज भन्नाले बाँकेको कोलपुरमा मध्यपश्चिम विश्वविद्यालयको एउटा चाहिँ क्याम्पस छ, त्यहाँ आङ्गिक क्याम्पस, बागेश्वरी बहुमुखी क्याम्पस, त्यसका उपप्राध्यापक हुनुहुन्छ। र उहाँको कृतिहरूमा अर्थ भन्ने एउटा कविता 2057 सालमा अगाडि कुरो आयो, असल शासन पत्रिकामा प्रकाशित भएको र त्यो बेला रेडियो नेपालमा पनि प्रसारण भएको। त्यो बेला अरू एफएमहरू आदि नभएको हुनाले रेडियो नेपालबाट नाम आउनु पनि, रचना प्रकाश प्रसारण हुनु पनि एउटा चाहिँ अचम्मै किसिमको गौरव जस्तो होइन हुन्थ्यो। र हामी त्यो पुस्ता भएको हुनाले 57 सालमा चाहिँ एउटा कविता त्यहाँ प्रसारण भएको देखिन्छ। र कृतिहरूमा फुटकरमा थुप्रै छन् उहाँका कृतिहरूमा चाहिँ गजल पुष्प भन्ने गजल सङ्ग्रह छ 2065 सालमा प्रकाशित भएको छ उहाँको। त्यस्तै चाहिँ प्रायोगिक भाषा विज्ञान भन्ने चाहिँ भाषासँग सम्बन्धित स्नातक तहको पाठ्यक्रम आधारित 2068 सालमा एउटा किताब छ। त्यस्तै मनका भावहरू मुक्तक सङ्ग्रह छ उहाँको 2069 सालमा प्रकाशित भएको छ। त्यसै सङ्कलित समालोचना, उहाँले धेरै समालोचना लेख्नु भएको छ। ती समालोचना मध्येमा छानिएका केही समालोचना सङ्ग्रह सङ्कलित समालोचना भन्ने किताब छ 2070 सालमा छापिएको छ। त्यस्तै आधुनिक नेपाली कथा भन्ने किताब छ उहाँको 2077 सालमा छापिएको छ। यसरी पाँचवटा पुस्तकाकार कृतिहरू उहाँका छन्। त्यसबाहेक उहाँका मैले अघि भने फुटकर रूपमा राजधानीका, बाहिरका, दाङका र अन्य ठाउँका पनि विभिन्न पत्रपत्रिका उहाँका रचनाहरू छरिएका छन्, खास गरेर मुक्तकहरू, कविताहरू, समालोचनाहरू। र उहाँले चाहिँ राप्ती साहित्य परिषदबाट 2070 सालमा एउटा पुरस्कार प्राप्त गर्नुभएको छ, डोमादेवी साहित्य पुरस्कार, यो मैले यहाँ उल्लेख गरेँ। त्यस्तै चाहिँ डाक्टर कृष्णजङ राणा साहित्य सम्मान 2077 सर्वदा साहित्य सङ्गम नेपालगञ्जले उहाँले प्रदान गरेको छ। त्यस्तै उहाँले प्रदेश बाँकेबाट पनि एउटा सम्मान प्राप्त गर्नुभएको छ र मदनाथ प्रसिद्ध प्रतिष्ठान काठमाडौँले आयोजना गरेको खुल्ला राष्ट्रिय कविता प्रतियोगितामा उहाँले चाहिँ 2079 सालमा द्वितीय स्थान हासिल गर्नुभएको छ। र उहाँको अरू कुरा गर्दाखेरि कोहलपुरमा सबभन्दा पुरानो र अहिले पनि एकदमै सक्रिय एउटा संस्था छ, साहित्यिक संस्था, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान। त्यसले अस्ति भर्खर एकाडेमीसँग जोइन्ट एउटा कार्यक्रम गरेको थियो, त्यसमा मेरो पनि एउटा भूमिका थियो र त्यसको चाहिँ उहाँ उपाध्यक्ष भइसकेको र अहिले पनि त्यसमा चाहिँ कनेक्ट हुनुहुन्छ। र उहाँले चाहिँ हाम्रो पूर्णिमा भन्ने पत्रिका, त्यसको एउटा नियमित साहित्यिक प्रकाशन छ हाम्रो पूर्णिमा, त्यसको उहाँले लामो समयदेखि सम्पादन गर्दै हुनुहुन्छ र प्रगतिशील लेखक सङ्घ नेपालसँग उहाँ सम्बद्ध हुनुहुन्छ। यसरी सृजनाको क्षेत्रमा, समालोचना क्षेत्रमा र साहित्यिक संस्था मार्फत साहित्य अभियानको क्षेत्रमा पनि उहाँले योगदान गर्नुभएको छ, त्यो धेरै महत्त्वपूर्ण छ। नितान्त व्यक्ति सृजनामा लागेको देखिन्छ, त्यो पनि राम्रो कुरा हो। तर त्योभन्दा महत्त्वपूर्ण मलाई लाग्छ हाम्रो जस्तो देशमा साहित्यिक अभियान चलाउनु, संस्थाहरूमा काम गर्नु र अरूलाई मञ्च प्रदान गर्नु त्यो ठुलो कुरा हो। र पुष्करजीले कोहलपुरमा बसेर यो राप्ती क्षेत्रकै प्रतिनिधित्व गरेर उहाँले चाहिँ त्यो हाम्रो पुण्य साहित्य प्रतिष्ठान गरिरहनु भएको छ। मलाई लाग्छ त्यो अरूको लागि पनि एउटा अनुकरणीय र यहाँनिर उल्लेखनीय हो भन्ने मलाई लाग्छ। र त्यही भएर हामीले उहाँलाई बेला बखत राप्ती साहित्य परिषदले गर्ने र अन्य संस्थासँग हामी कार्यक्रम गर्छौँ दाङमा, उहाँलाई प्रवचनको लागि र हामीले भूमिका दिइराखेका हुन्छौँ। खास गरेर देवकोटा जयन्ती अवसरमा उहाँलाई हामीले यहाँ बोलाइराखेका हुन्छौँ। देवकोटाका विभिन्न आयामको बारेमा हामीले उहाँका सारगर्भित र बौद्धिक मन्तव्य हामीले सुन्ने गरेका छौँ। र आज उहाँको जुन यो कविता सुन्यौँ हामीले 14वटा, यसमा चाहिँ मैले धेरै लामो कुरा नगरिकन उहाँ कवितामा मुख्य सार के छ त्यो कुरा म गर्छु, किनभने हामी अलिकति समय पनि हामीसँग छैन। र मैले अपेक्षा गरेको थिएन कि पुष्कर रिजालजीले छन्दमा लेख्नुहुन्छ भनेर अपेक्षा गरेको थिएन। मैले एउटा गद्य कविता उहाँको हामीले छापेका थियौँ अन्तर्ध्वनिमा, र उहाँको यो गद्य कविता लेख्नु जस्तो लागेको थियो मलाई चाहिँ। तर उहाँको जुन मलाई मेल आयो, उहाँले चाहिँ मलाई मेल गर्नुभयो आफ्नो रचनाहरू 2-3 दिन अगाडि नै, र मैले हेर्दाखेरि उहाँको त्यो छन्द मा पनि लेखेको र यो क्षेत्रमा छन्दमा लेख्नेहरू जुन एउटा पुस्ता छ, अघिल्लो पुस्ता छ नै, पछिल्लो पुस्तामा पनि आइरहेको छ, त्यसमा चाहिँ हाम्रो पुष्करजीको जुन छन्द कविता लेखन जुन आएको छ मलाई धेरै खुसी लाग्यो। किन गद्य लेख्ने त हामी धेरै नै छौँ र छन्द उहाँको चाहिँ आएको छ। र छन्द पनि मैले सरसर्ती पढे पनि सुने पनि एकाध ठाउँमा त्यो भन्न सकिने होला, बाहेक चाहिँ उहाँको एकदमै राम्रो सचेत रूपमा उहाँले लेख्नु भएको छ, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। र उहाँको कविताको कुरा गर्दाखेरि मैले थोरै यी कविताहरू न लामा छन् न छोटा छन्, मध्यम स्तरका भन्नुपर्छ हामी, मुक्तक र लघु कविता पनि होइन, होइन, छोक पनि होइन, र अलि लामा कविता, गद्य कविता फुटकर पनि लामो लेख्ने चलन छ नि त, त्यस्तो पनि होइन। उहाँको कविताहरू एकदमै मध्यम स्तरका। र कविता लेख्ने चाहिँ दुईवटा शैली मूलत, एउटा भनेको व्यास शैली, एउटा समाज शैली। कतिपयले चाहिँ व्यास शैली प्रयोग गर्नुहुन्छ र कवितामा त्यो चाहिँ त्यति राम्रो मानिँदैन। किन मानिँदैन भनेपछि कवितामा व्यास शैली अथवा लामो लेख्ने जुन शैली हुन्छ त्यसले गर्दाखेरि त्यही भावको पुनरावृत्ति हुने सम्भावना हुन्छ, त्यही भावको पुनरावृत्ति हुन्छ। र अर्को कुरा पाठक र श्रोतालाई त्यसले चाहिँ पक्रिराख्न सक्दैन। फुटकर कवितामा के छ भने प्रभावको एकान्विति हुनुपर्छ, इम्प्रेसन जुन हुन्छ नि त्यो एकदम एकोन्मुखता हुनुपर्छ, त्यसले एकदम टच गर्नुपर्छ, चाहे पाठकलाई चाहे श्रोतालाई। त्यसमा बिचमा अल्मलियो भने त्यो राम्रो मानिँदैन। र पुष्करजीको कविता मैले सुने पनि पढेँ पनि, र उहाँको कविता छोटा छन्, त्यसैले भावको पुनरावृत्ति पनि देखिँदैन, महत्त्वपूर्ण कुरा। अर्को कुरा चाहिँ एकान्विति छ, उहाँले जे भन्नु खोज्नु भएको छ ट्याक्कै, त्यसमा चाहिँ दोहोऱ्याइ तेह्राइ होइन, अर्को शब्द भन्दाखेरि भन्ने हुन्छ नि भाषा, त्यो उहाँले प्रयोग गर्नुभएको छैन, त्यो चाहिँ महत्त्वपूर्ण लाग्यो। र उहाँका कविता हेर्दाखेरि करिब करिब बराबरी उहाँको चाहिँ गद्य र छन्द कविता सुनियो, र छन्द कवितामा त लय हुने नै भयो होइन, गद्य कवितामा पनि लय हुन्छ, लय बिना कविता हुँदैन, र त्यो अन्तर्लय हुन्छ नि, र त्यो चाहिँ उहाँको कवितामा चाहिँ मैले पाएँ। र उहाँको पद्य कविता हेर्दाखेरि जस्तो कवि भन्ने अनुष्टुप छन्दमा छ, त्यसमा चाहिँ 20 भन्नाले 3.5 श्लोक छ त्यो है, 4 श्लोक भएको अझ राम्रो हुन्थ्यो होइन। अनि वर्षा भन्ने कविता छ पञ्चचामर छन्दको, 4 श्लोकको छ। गुरुवन्दन भन्ने कविता छ माइनी छन्दको, 4 श्लोकको छ। नदी भन्ने कविता छ पञ्चामर छन्दको, 4 श्लोकको छ। हिमाल र नेपाल, हिमाल भन्ने कविता पञ्चामर छन्दको 3 श्लोकमा, नेपाल छ माइनी छन्दमा 3 श्लोकमा छ। यसै 3 श्लोकदेखि उहाँले 4 श्लोकसम्मका छोटा छोटै हो त्यो लेख्नुभएको देखिन्छ छन्द कवितामा। र त्यो भर गर्ने मैले प्रजातन्त्र दिवस भन्ने कविता 26 चाहिँ हरफ मात्रै छ, क्रान्ति भन्ने 23 मात्रै, रेल भन्ने 20 हरफ मात्रै, मुस्कान किन रुख्छ भन्ने 22 हरफ मात्रै, यसरी यसकै हाराहारीमा अरू पनि यस्तै। अनि लामो कविता, धेरै लामो चाहिँ कविता देखिँदैन। र उहाँको भाव कुरा गर्दाखेरि भावमा विविधता छ। जस्तो प्रजातन्त्र दिवस भन्ने कवितामा उहाँले चाहिँ हामीले बारम्बार, प्रजातन्त्र एउटा ऊ हो, सिम्बल हो, प्रतीक हो होइन। हामीले कति लामो समयदेखि हाम्रा पुर्खाहरूले, हामीले पनि आफ्नै आफ्नो समय पनि कति क्रान्ति भइरहेछन्, कति विद्रोह भइरहेछन्, प्रजातन्त्र नाममा, गणतन्त्र नाममा, परिवर्तन नाममा आदि नाममा। त त्यसबाट जुन प्राप्त उपलब्धि हो नि त्यो के छ त, त्यो एउटा निराशाजनक छ अहिले पनि। उहाँले यो कुरालाई उठाउनु भएको छ है, त्यहाँ प्रश्नहरू छन्, त्यहाँ असन्तुष्टिहरू छन् र प्रजातन्त्र दिवस के भइरहेछ, औपचारिकता भइरहेछ। यस्तो हुनुपर्थ्यो, यो दिवस त कस्तो हुनुपर्थ्यो भने गणतन्त्र दिवस हो प्रजातन्त्र दिवस हो, त्यो त सबै जनताले खुसियाली कुरा मनाउनु पर्ने हुने, मनाउन सक्ने अवस्था हुनुपर्थ्यो नि त, किन भइरहेछ त? यो प्रश्न जुन छ आम मान्छेको मनमा उठेको प्रश्न, त्यो प्रश्नलाई उहाँले चाहिँ कविता दिनुभएको छ है। यहाँ केही प्रश्न छन्। त्यस्तै उहाँको कविता छ क्रान्ति, त्यो पनि त्यही हो। मान्छे चाहिँ क्रान्ति गर्छ अनि सत्ता पुग्छ, सत्ता सुखको कुरा छ कि सत्ता भोगको कुरा छ। सत्तासीनहरूले तल धरातल बिर्सेको, जहाँबाट हिँडेर गए नि उनीहरू, त्यो धरातल बिर्सेको कुरा छ। भुइँ मान्छेहरूको जीवनस्तर, उनीहरूको चाहिँ आकाङ्क्षा, उनका सपना होइन, त्योतिर ध्यान दिनु पऱ्यो। त्यो पठाएको हो नि त होइन, उनको लागि पठाओ, जनतालाई पठाओ, आफूलाई होइन। यसरी यो क्रान्ति कुरा उहाँले गर्दाखेरि त्यो कुरा छ उहाँको। त्यसमा अर्को कुरा के छ भने सँगसँगै यसमा वैदेशिक हस्तक्षेप हामीले भोग्दै आएको छौँ लामो समयदेखि होइन, खास गरेर चाहिँ दक्षिणतिरबाट बारम्बार। र हाम्रो जुन सत्तासीन व्यक्तिहरू छ नि, चाहे जोसुकै जाओस्, एबिसिडी, यसमा कुनै भन्ने छैन, जाओस्, कस्तो छ भने आत्मसमर्पण नीति छ। सडक हुँदाखेरि राष्ट्रिय ठुल्ठुलो कुरा गर्ने, तर सत्तामा पुगेपछि अवस्था उही हो, हामी भोग्दै आएका छौँ। हो, यो कुराले उहाँले उठाउनु भएको छ। त्यस कारण यो कविता चाहिँ एकदम राष्ट्रियतासँग चाहिँ जोडिएको कविता छ, वैचारिक कविता छ। त्यो अर्को रेल छ, उहाँले भन्नुभयो एउटा आशा र विश्वास छ र परिकल्पना छ। र कविहरू भनेका परिकल्पनाकार पनि हुन्, स्रष्टाहरू भनेका परिकल्पनाकार पनि हुन् है। एउटा नयाँ आविष्कार गर्छन्। कवि त्यत्तिकै हुँदैन। कवि भनेको शब्द जोडजाड गर्ने मात्रै होइन, कुनै शब्द मिलाउने, कुनै विषयको वर्णन गर्ने मात्रै होइन। कवि भनेको एउटा आविष्कार गर्ने मान्छे, परिकल्पनाकार। र कविहरूले जहिले पनि नयाँ परिकल्पना गर्नुपर्छ, देशलाई यस्तो बनाउने, जीवन यस्तो बनाउने, समाज यस्तो बनाउने, त्यो खालको परिकल्पना कविमा हुनुपर्छ। त्यो सपना, कवि स्वप्न।
स्वप्न नदेख्ने कवि हुँदैन, त्यसका कवि स्वप्न हुनुपर्छ। र उहाँले रेल भन्ने कवितामा त्यो स्वप्न उहाँले परिकल्पना गर्नुभएको छ, देश यस्तो होस् भन्ने कल्पना गर्नुभएको छ। एउटा विश्वास छ, एउटा आशा पनि छ त्यो कवितामा, एउटा सपना पनि छ, त्यो कविता बडा सुन्दर छ। त्यस्तै अर्को कविता छ मुस्कान किन रुक्छ। यसमा चाहिँ देशकै कुरा हो होइन, एउटा पीडा होइन, मुस्कान त वास्तवमा के हुनु फैलिनु पर्थ्यो नि सबैतिर होइन, तर के छ रुकिरहेछ अथवा त्यो फैलिरहेको छैन होइन, यो कुरा उहाँले गर्नुभएको छ। त्यस्तै मालचरीर सपना छ भन्ने कविता छ, गद्य कविता। यसमा चाहिँ उहाँले देश पीडा, खासै प्रवासी पीडा होइन, अहिले हाम्रो युवा पुस्ताहरू बाहिर गइरहेछ, देश रित्तिराखेको छ, गाउँ रित्तिराखेको छ होइन, सहर रित्तिराखेको छ। 2-4 वर्ष चाहिँ जसका बाहिर गएका छन् आफ्ना छोराछोरीहरू सन्तानहरू खुसी छ 2-4 वर्ष मात्रै, तर सधैँ त्यो खुसी रहँदैन, किनभने सन्तान उतै हराउँछ, यता बुढाबुढी फेरि उयो हो होइन। यो पीडा हामीले भोगिरहेछौँ, यो बारम्बार आइरहेको छ, हिजोभन्दा बढिरहेको छ। त्यसैले हामीले यो देशको पीडा हो र उहाँले यो कुरालाई उठाउनु भएको छ। र उहाँको यो छन्द कविता छ कवि। कवि मैले अघि पनि भने, कवि एउटा शक्तिशाली हुन्छ, कविमा एउटा निर्दयता हुन्छ, साहस हुन्छ है। डराउने मान्छे कवि बन्न सक्दैन, किनभने सत्ताका, समाजका अनेक क्षेत्रका जो प्रहार हुन्छ नि, प्रहारसँग लड्ने चाहिँ क्षमता जोसँग साहस छ त्यो मात्रै कवि हुन्छ। भ्रमणदेखि लेख्ने कवि डराएर अथवा चाहिँ पहिलेका लेख्थे नि भाटहरूले होइन, भाटहरूले जुन सत्ता के गर्थे, गुणगान गर्थे। कविहरूले इतिहासमा कविहरू सबै साँच्चै कवि हुँदैन, कोही भाट पनि हुन्छ, र ती कविहरूले के गर्छ भने गुणगान गर्छ सत्ताहरू अथवा सत्तामा रहने मान्छेहरू, ठुलाबडाहरू। कवि भनेको के हो भने त्यो ठुलाबडा गुणगान गर्ने होइन, उसले देखेको कुरा लेख्ने हो। उनले पनि राम्रो गरेको छ भने ठिक छ, छैन भने चाहिँ आलोचना गर्नुपर्छ, आलोचना चेत हुनुपर्छ कविमा। र उहाँको कवितामा के छ भने कवि के हो छ, कवि यसमा कवि महिमा कुरा छ, कवि शक्तिको परिचय चर्चा छ, र कवि चाहिँ के छ भने कहिले पनि झुक्दैन है भन्ने कुरा यो कवितामा चाहिँ आएको छ। र हरेक कविले आफूलाई कवि ठान्ने हो भने यो कविताको भावलाई पनि ग्रहण गर्नु जरुरी छ। यसमा वर्षाको आउँ जस्तो अहिलेको एकदम समसामयिक जस्तो पनि छैन, अहिले एकदमै गर्मी भइरहेको छ सबैलाई, हामीले पनि लगाइरहेको कोठामा होइन, भित्र बसिरहेको छ पनि गर्मी भइरहेछ। अहिले देश छटपटाएको कुरा गर्मीले। र एउटा के छ भने वर्षाको आह्वान छ, कवितामा वर्षाको आह्वान छ। त्यो भनेको एउटा के हो भने परिवर्तनको आह्वान हो, त्यो प्रतीक हो। वर्षा पनि एउटा प्रतीक हो होइन। वर्षाले के गर्छ, हरियाली, यो जुन हरियाली जुन चाहिँ के भन्छ फोहोरहरू चाहिँ बगाउँछ नि त, समाजका फोहोरहरूलाई, हाम्रा समाजका देशका होइन जुन विसङ्गति छन्, जुन विकृति छन्, कुरूपता छन्, अन्धविश्वास छन्, अज्ञानता छन्, त्यसलाई बगाउनुपर्छ भनेर एउटा आह्वान गरेको छ कवितामा है। त्यसका परिवर्तन बोधी कविता हो जस्तो लाग्छ मलाई। अरू गुरु वन्दना छ, गुरुको त के बयान गर्नु, गुरु भनेको गुरु नै हो, आमा भनेको आमा नै हो। आमा नभए त धरतीमा हामी आउन सक्छौँ सक्दैनौँ। जति सुकै जस्तो खालको आमा होस्, आमा भनेको आमा हो, जहिले पनि महान हुन्छ। गुरु पनि त्यस्तै हो है। हामीले पढाउने गुरुहरू होइन, हामीले सानो पढ्यौँ होला है, मलाई पढाएको कुरा गर्नुहुन्छ भने त 3 क्लास पढाएको चाहिँ पढेको गुरुले मलाई पढाएको 3 क्लाससम्म, 3 क्लास पढेको गुरुले पढाएको मलाई 3 क्लाससम्म, तर मेरो लागि उहाँ चाहिँ महान हो। मैले पिएचडी गरेँ भन्दैमा गुरु गुरु नहुने हुन्छ? गुरु गुरु नै हो। जति पढोस्, जति माथि ज्ञान हासिल गरोस्, जति ठुलो महान मान्छे महान होस्, तर गुरु भने गुरु हो, बुवाआमा बुवाआमा हो, साथीभाइ साथीभाइ हो, आफन्त आफन्त हो, यो भाव हुनुपर्छ। र यहाँ गुरु वन्दनामा चाहिँ गुरुको एउटा के छ भने गुरुप्रति श्रद्धा भाव छ। हरेक मान्छेले गुरुलाई त्यसरी लिनुपर्छ। त्यो हो, गुरुलाई नबुझेको गुरु भने गुरु नै हो होइन। र गुरुप्रतिको श्रद्धा, गुरुको महिमा गान यसमा गरेको छ। हरेक मान्छेले गुरुप्रति चाहिँ महिमा गान गर्ने हो, गुरुको महत्त्व बुझ्ने हो भने समाज अर्कै हुन्छ है। र यो कविता पनि बडो सुन्दर छ। अर्को छ नदी। नदी यसमा चाहिँ प्रकृतिको मानवीकरण गरेको छ। कविहरूले कवितामा प्रकृतिलाई मान्छे रूपमा प्रस्तुत गर्छ, त्यसलाई भन्छ प्रकृतिको मानवीकरण। यहाँ अरू ठाउँमा पनि छ होइन, सगरमाथा कुरा आएको थियो प्रसङ्ग अगाडि, त्यो पनि के हो भने आमाको उसको रूपमा त्यहाँ छ नि होइन, एउटा मानवीकरण, मान्छे होइन तर पनि मान्छे रूपमा प्रस्तुत गर्ने। भूमि शेरचनको कविता छ नि त होइन, पोखरा भन्ने कविता छ भूमि शेरचनको। उनले के भन्छन् भने त्यो कवितामा हरेक बिहान माछा पुछ्रे शिरमा ढाका टोपी लगाएर फेवातालमा आफ्नो अनुहार हेर्छ भनेको छ भूमि शेरचन। उनका थुप्रै कविता बिम्बात्मक कविताहरू छन्, मैले उदाहरण दिएको। त्यो भनेको के हो भने माछा पुछ्रे के भयो, नेपाली राष्ट्रिय कुरा चाहिँ त्यहाँ।
किनभने ढाका टोपी कसले लगाउँछ? नेपाली लगाउँछ हैन, र ऐना फेवाताले ऐना बनायो। यसरी के छ भने प्रकृतिको जति मानवीकरण गर्न सकियो, हामीले कवितामा जति बिम्ब प्रयोग गर्न सकियो, जति प्रतीकात्मक प्रयोग गर्न सकियो, जति अलङ्कार प्रयोग गर्न सकियो, त्यो कविता सुन्दर हुने हो। त्यो भएर यो कवितामा चाहिँ उहाँले प्रकृतिको मानवीकरण गरेको छ र नदी निरन्तर बग्ने कुरा छ यहाँ हैन, यो कुरा आएको देखिन्छ। र यो कविता चाहिँ एकदमै कला दृष्टिकोणले सुन्दर मलाई लाग्यो। पनि मानवीकरण गरिएको छ। राष्ट्रप्रेम र देशभक्ति कुरा छ, हिमाल भएर पहाड भएर मधेस कुरा छ नि हैन, कुराहरू छ। यसरी नेपाल यी आदि कविता मैले सबै कुरा व्याख्या गरिनँ। यसरी यी कविताहरूमा उहाँको नदी कविताको एउटा मैले लाइन भन्छु यहाँनिर है, टिपाइरहेको छु। म छल्कँदै जहाँ जहाँ पुगेँ असार सार भो, म छल्कँदै जहाँ जहाँ पुगेँ असार सार भो, तरङ्ग रङ्ग दङ्ग भो र जिन्दगी अपार भो, म जन्मले हिमाल हुँ र कर्मले म मधेस हुँ, म जन्मले हिमाल हुँ र कर्मले मधेस हुँ, जहाँ जहाँ पुगेँ सबै सबै म हुँ अशेष हुँ। अशेष भनेको सम्पूर्ण, अनगिन्ती सम्पूर्णता हो। अशेषको अर्थ हो सम्पूर्णता हैन। यसरी के छ भने नदी नै उसले सम्पूर्णता भनेको हिमाल पनि भयो, पहाड पनि, तराई पनि भयो, सबैतिर भयो हैन, सम्पूर्णता भयो। र हामीले पनि नदी पनि कोसिस गर्नुपर्छ, अलिकति सपना देख्नुपर्छ, हामीले पनि कोसिस गर्नुपर्छ। र उहाँले यो कुरालाई राख्नु भएको छ। यहाँ चाहिँ मैले यो कुरा किन उल्लेख गरेँ भनेपछि तरङ्ग रङ्ग दङ्ग है, यसरी उहाँले चाहिँ यो वर्णहरूलाई के गर्छ त पुनरावृत्ति गर्दाखेरि त्यो श्रुति मधुरता हुन्छ है, त्यो पनि एउटा अलङ्कार हो, सुन्दा पनि मजा लाग्ने हैन, त्यो पनि एउटा कला हो नि, छुट्टै कला हो क्या, त्यो अलङ्कार हो हैन। यस्तो प्रयोग भएको यस्तै छ उहाँको यो गुरु वन्दनामा छ तन मन ककन धप धप तप तप यस्ताहरू। यो के छ भने वर्णको पुनरावृत्ति, यसले कवितालाई के गराउँछ भने श्रुति मधुर बनाउँछ, कवितालाई अलङ्कारयुक्त बनाउँछ, कवितालाई कलात्मक बनाउँछ, कवितालाई उत्कृष्ट बनाउँछ। र यो साधनाबाट पनि यस्तो कुरा प्राप्त हुन्छ र कविहरूले साधना गर्नुपर्छ। र उहाँले चाहिँ मलाई लाग्छ यो कविता अलिक बढी साधना गरे जस्तो लाग्यो कि स्वाट्टै भन्दाखेरि आइहाल्दैन, त्यो कुरा देखिन्छ। कथ्य प्रयोग छ, जस्तो जहिले, हर घडी हैन, हावा, यस्ता। यो के हो भने कविहरूलाई छुट हुन्छ, कविहरूलाई भाषिक प्रयोगमा त्यसलाई भाषिक विचलन भन्छ। कविता हुनको लागि भाषिक विचलन हुनुपर्छ। त्यो भनेको के भने परम्परागत जुन हाम्रो हुन्छ नि एउटा व्याकरणिक नियम छ नि भाषाको, त्यो नियम कविको कविताको रचनामा खोज्नु हुँदैन। र जब चाहिँ त्यहाँनिर भाषिक विचलन हुँदैन, कविता उत्कृष्ट हुँदैन। त्यसो हुनाले कविले पाएको विशेष अधिकार भाषिक प्रयोगमा पनि कविहरूले विशेष अधिकार पाएको हुन्छ। यो कुरालाई चाहिँ नबुझेर समाधान गर्यो भने कविमा त अन्याय हुन्छ। त्यस हुनाले उहाँले यस्तो चाहे छन्द लेख्दाखेरि चाहे गद्य लेख्दाखेरि यो कथ्य भाषण प्रयोग गर्नुभएको छ। त्यो गर्नुको अर्थ के हो भने कवितालाई बढी सम्प्रेषणीय बनाउनु, आम मान्छेले बुझ्नु। र उहाँको यो चोरवाला कविता उहाँले भन्नुभयो, यसमा चाहिँ एउटा होसियारीको कुरा पनि छ, खबरदारी कुरा पनि भयो होइन, अनि स्वाभिमान कुरा पनि भयो, र खास गरेर अस्तित्वबोध चेतना, अस्तित्व होइन, त्यो अस्तित्वबोधी चेतना उहाँको कवितामा यसमा चाहिँ देखिन्छ। र रफू भन्ने कविता आयो, मैले व्याख्या गरिनँ है। यसमा के छ भने यो पनि प्रतीकात्मक कविता हो र देश सुधार्ने कुरा छ। रफू गरेर चलाउनु होइन, रफू पनि मान्छे चाहियो नि त। जसरी चाहिँ कपडाहरू च्यातिएको रफू गर्छौँ नि त, देश पनि च्यातिएको छ, जीर्ण शीर्ण छ देश पनि, त्यसलाई पनि सुधार्नु पर्यो। त्यसलाई आह्वान के छ भने देश बनाउने, देशलाई सुधार्ने, देशलाई सिलाउने मान्छे चाहियो, कालीगढहरू चाहियो। यो उहाँको के छ भने कल्पना छ, यो चाहना छ है, यो देखिन्छ। अनि एउटा कविता यहाँनिर छ धरहराको बकपत्र। यो कविता अलि लामो छ र केही अरू कविताको तुलनामा यो कवितामा अलि पाठकलाई तान्ने क्षमता भन्छ नि, त्यो अलिक कमजोर लाग्यो मलाई चाहिँ, कमजोर लाग्यो मलाई चाहिँ। किन लाग्यो भने कविता अलि लामो छ होइन, र त्यहाँ चाहिँ तर केही त्यसमा पङ्क्तिहरू केही राम्रा छन् है, जसमा उल्लेख गर्छु यहाँ। देश बनाउने ठुला भुँडी होइनन्, बरु हुन् सिकुटे फुर्तिला शरीर, देश सिंहदरबारको हवेलीमा ढल्किँदैन। यसरी के छ भने देश वास्तवमा देश भन्छौँ नि हामी, देश के हो त? एउटा सत्ताको अथवा सत्तासीनहरूको विवाह हो, उनीहरूको चाहिँ हातको खेलौना हो जसरी गरिरहेछ होइन, त्यो होइन। देश त के हो? जनताको होइन, सबैको हाम्रो हो, त्यो भाव हुनुपर्छ हामीमा। र त्यो हाम्रो पनि हो है, भुइँ मान्छेको हो है देश, बुझ भनेर उहाँले यो कविता लेख्नुभएको।